हेलो नमस्ते, सेवा सेमुना। हामी यहाँ सन्चै छौँ, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। र तपाईँहरू पनि सन्चै आरामैको साथमा मेरो पनि भिडियो तपाईँहरू सामु ल्याउने कोसिस गर्दैछु। र आजको नयाँ दिन नयाँ भिडियोको साथमा म चाहिँ पाँचथर जिल्लाको सिदिनको लिखुरे भन्ने ठाउँदेखि चाहिँ म चाहिँ भिडियो स्टार्ट गरेँ साथीहरू। र आज चाहिँ मनपर्ने पनि मलाई यही हो, एकदम अर्ग्यानिक अनि मन पनि पर्छ। सँगसँगै पहिला मैले सानो हुँदाखेरि यो काम पनि मैले सबै गरेको भोगेकोले मलाई अत्यन्तै एकदम मनपर्छ। र म त्यो मेरो मनको रहर पुरा गर्दैछु साथीहरू, मनको रहर पुरा गर्दै भिडियो स्टार्ट गर्दैछु। र म चाहिँ यहाँ आउनुको कारण चाहिँ अब मेरो भिडियो हेर्ने साथीहरूले त सबैले थाहा पाइसक्नु भएको छ र नयाँ हुनुहुन्छ भने चाहिँ मेरो भिडियोमा आउनुभएको छ भने चाहिँ म चाहिँ खास गरेर भाइ साइला भाइ सालो साइला सालो खसेर आएको हो। त्यही भएर हामी अझै केही दिन पहाडतिरै रहने, काम सानो काम सकिसकेको छ र यहाँ चाहिँ ठुलो कामको लागि हामी यस्तै जाडो बनाइराखेर जाने अनि मङ्सिरको तयारीको लागि, ठुलो कामको तयारीको लागि हामी चाहिँ यहाँ सबैजना जोड्दैछौँ। अलि दिन बसाइ पाँच थरतिरै हुने भयो, त्यही भएर केही समय पछाडि झर्नेछु। अनि त्यस पछाडि तपाईँहरू सबैजनाको भिडियो हुनेहरूको भिडियो म हेरेर सपोर्ट गर्नेछु, मेरो नि हेरेर सपोर्ट गरिदिनु होला है त। अनि तपाईँहरू खानुहुन्छ म पनि ल्याइदिन्छु है, कसलाई मनपर्छ मोबाइलदेखि पठाइदिन्छु ल। को को खानुहुन्छ मोबाइलदेखि पठाइदिन्छु, मोबाइलदेखि नै खानु होला है त। ल साथीहरू, तिन पाने पाक्दैछ, पाकेपछि तपाईँहरूलाई खबर गर्छु, मोबाइलदेखि नै पठाइदिन्छु है। कसले हेर्नु हुँदैछ मेरो भिडियो। अब फेरि यता दाउरा पनि काट्नुपर्ने छ, दाउरा काटेर फेरि तिन पानी बनाउने, दाउरै बनाउने हो। ल भिडियो बिहान बिहान सुरु भयो।
त्यो भर्सी यता फालिदिने गर्छ, छोड्नु त्यतिकै।
ल
बाल्छु, नगर्नु न, त्यतिकै बाल्नु। कस्तो
हाम्रो कुन चाहिँ कहाँ बाल्नु होला, यहाँ बाल्नु न। ल यो
हुनु चाहिँ हाल्दा हुन्छ, दुई ठुन्का मात्रै बनाउनु बल्छ कान्छ त।
पेटोले काट्दैछ, म पनि भिडियो बनाउँदैछु, बिहानै छ।
यो भुइँ हो कि अनि हुन्छ।
ल साथीहरू, अब हामी चाहिँ यहाँ काम गरेर खाना खानु लागेको है। खाना खाएर चट्टसँगले यहाँ नानीहरू सबैजना खाना खाँदै हुनुहुन्छ है। खाना खाने होइन आई, खाना खाने फेरि अनि खाना खाएर फेरि अर्को काममा लाग्ने। अहिले चाहिँ यस्तो छौँ, ए अब खाना खाने तयारीमा छौँ हामी। तारा दिदी खाना खाँदै हुनुहुन्छ।
बहिनी उता बुवाहरूलाई के के लगिदिनु ल।
बधाई केटो। हामीले चाहिँ बिहान दाउरा चिरेर दाउरा काटेर यहाँनिर धाराको ट्याङ्की राख्ने पनि बनाइसक्यौँ। हाम्रो काम देखाउनु पऱ्यो नि त, अघि देखाउनु पाइएन गर्दै गर्दा। यी ताजा छ है, गर्दैछौँ। यस्तै यस्तै कामहरू धेरै छ, त्यही भएर अब पहाड बसाइ हाम्रो निकै लामै होला जस्तो लाग्यो साथीहरू। अहिले मेरो चाहिँ डाटा छैन, डाटा नभएको कारणले गर्दाखेरि भिडियोमा पनि म धेरैजनासँग अहिले डिस्कनेक्ट भएको छु। तपाईँहरूले हेरेर सबैजनाले सपोर्ट गरिदिनु होला है त। अनि अब हामी चाहिँ काम गरेर भतिजो ए कत्रो बढी बनाइसक्यो नि, खै देखा न आम्माउ।
यार।
अनि
खतरा भइसकेको छ नि हौ।
अनि अनि त्यो बनाइसक्यो, यस्तो गर्दा यहाँ गर्दा अनि अनि
केटो रागै बोक्ला जस्तो यार।
दादा, सिक्स प्याक देखाउनु न।
ए
मोटे प्याक छ होला हौ।
मोटे प्याक छ नि,
अचानक त भात त नाकतिर खाइसक्यो हौ, जम्मै त्यो दलिरहेको जस्तो।
मोटे प्याक। ए हामी
छिटो खा, छिटो खा।
मोटो प्याक त
आएदेखि कामहरू यहाँ धमाधम भइरहेछ है।
अब भरैदेखि चाहिँ डोको बोकेर जानुपर्नेछ। यस्तै छ हाम्रो।
अब हिसाबै लाने होला।
ल यहाँ बमबहादुर तामाङ भतिजो कान्छा
बलबहादुर राई,
बमबहादुर तामाङ होइन, मेरो बाबा हो।
बलबहादुर राई के अरे?
डुबौरी तामाङ हो, डुबौरी तामाङ हो। अनि के त नि, म त डुबौरी तामाङ जस्तो लाग्छ हौ। ल साथीहरू, हामी चाहिँ खाना खाएर अब लाग्नुपर्ने छ। पारीतिरको यसो भिडियोहरू पनि देखाउनु पर्यो। यहाँनिर कामा धान यस्तो राम्रो हुँदो रहेछ है, धान हो कि चौरी हो।
खाएर झऱ्यो
ल कान्छा, को डुबौरी सबभन्दा डुबौरी चाहिँ को हो? डुबौरी भनेको थोरै भात खाने नुङ्सा हो। ल ओके छ त। ल
तिनवटा बिस्कुट मात्रै खाएको रे।
यहाँनिर भेनाको यो ल आइसक्यो त माल, नामै टोकेर आयो त।
बिस्कुट त यिनीहरूको त अनि दामी छ नि केटाहरूको।
अनि यहाँ हाम्रो जेठान हुनुहुन्छ हर्कराज लिम्बू होइन, जेठान हुनुहुन्छ, मेजर, नेपाली सेनाको मेजर हाम्रो जेठान हुनुहुन्छ।
म हो।
अनि यता भतिजो यो चाहिँ
म चाहिँ यसो काकाको साथी।
पार्टनर। अनि यहाँ साडु भाइ हाम्रो चाहिँ आउँदैछ है माल, धमाधम आउँदैछ।
ए
ए ल ए ल आयो आयो आयो।
चम्ची पनि ल।
बाबा मम्मी
ल
के खाने दाल चाहियो?
ल खानु पर्यो त। ल
मम्मी।
हामी चाहिँ खाना खाँदैछौँ है।
अरे खतरा बनाए गर
खान्छ कि दाल
कान्छी साली दिदी
होइन, भयो।
तपाईँलाई
दाजु भतिजो अनि साडु भाइ। अनि यता चाहिँ
भाइ दाल थोरै दाल
भयो दिदी।
त्यो बहिनी खाना कसैलाई लगाइदिनु, फेरि खाना रेडी
म खाना खाँदैछौँ है टक्क।
हुन्छ लगाइदिनु मान्छे
खाना भयो, उता लैजाऊ।
खाइदिनु त्यति बेला खानु न त्यति खाए तपाईँ खाइदिनु न एक बेला।
भयो, धेरै भयो, धेरै भयो।
दाजुले
दुर्गेनीको
ल गाइज, हामी चाहिँ अब अलैँची फार्न हिँड्न आँटेको है। ल हिँडेको हामी। ल जेठान साहबसँग यहाँ भतिजो, भतिज यहाँ
टोइलेटमा
हेलो, हामी गाउँले जेठान एकदम
उनीहरूले पानीमा एउटा भ्यागुता भेटाएको छ, पानी चेन्ज गर्दै गर्दै
ए यहाँनिर नानीहरूले चाहिँ यो माछा पाल्दैछन्।
खुट्टा भएको माछा भन्नुहुन्छ त बाबाले।
साथीहरू हामी चाहिँ लागेको है अलैँची फार्नु। यहाँ हाम्रो मेजर साहब हुनुहुन्छ दाजु, उहाँ चाहिँ छुट्टीमा आउनुभएको, छुट्टीमा आएर अब उहाँ पनि काम गर्दै हुनुहुन्छ। हामी भनेको चाहिँ अल्छे मान्छे होइन है, एकदम हामी चाहिँ जागरिलो मान्छे पऱ्यौँ। कहाँ हिँड्छ निशाने? भिडियो बनाउँदैछु, ऊ चाहिँ भागे भागे गर्छ हौ, त्यसलाई बुहारीले हान्ला नि। यहाँ क्यामेरामा आइज है।
लाउड स्पिकर भयो।
कसले लाउड स्पिकर गरिदियो अरे। जाँदैछौँ यी सबै यो कालो सुन।
लाउड स्पिकर भएको चाहिँ उतै अरे फेरि।
ए पर चाहिँ गरेको
ए
लाउड किन गर्दैको?
डुबा
उता भान्जीले गरेको अरे, भान्जाले चाहिँ किन स्पिकर लाउड गरेको भनेर यतादेखि कराएको।
डुबा। ल हामी चाहिँ लाग्दैछौँ। टोटल यो चाहिँ हाम्रो ससुराबाको कालो सुन। यहाँ पहिलो नि गएछ, त्यसका बादै यहाँ भनेको आमा र बाउ मात्रै हुनुहुन्छ, त्यही भएर हामीले यसो आएको बेला सहयोग गरिदिइराखौँ भनेर, सहयोग गर्नु पऱ्यो भनेर।
कहाँनिर रहेछ
ए पर पो त दाजु, निकै पर हो, अनि सहयोग गरेर जानु पऱ्यो भनेर।
ओखरको कालो कालो सुनको दाउरा
कालो सुनको दाउरा या ओखर। ल
के खुवाउ खुवाउ भने
ल साथीहरू, हाम्रो चाहिँ खाजा खाने कार्यक्रम हुँदैछ। अघि भिडियो बनाएको त भएन सब, त्यसका बाद चाहिँ
तर यसको त अचार खानु मिठो हुन्छ नि होइन? यसको
त्यो अचार खाने हो र दिदी?
यसको त्यो ऊ हुन्छ नि भाइ, कलिलो मुनाको अमिलो हेरेर जस्तो हो।
हजुर, चटपटे यहाँनिर।
भेट्ने हो।
कस्तो मिठो हुन्छ यसको
साह्रै करोड बिरुवा त्यो त्यो
अचारको कोदालीको बिरुवा बनाउनु अचार मिठो बनाउँछ।
यो त असारेको बोट होइन,
कोदालीको बिरुवा ऊ चाहिँ चिल्लो हुन्छ यसको, यो पनि यस्तो डर्रो हुन्छ।
पड्याङ
के पढाउनु यो मालिङ्गो जस्तै होइन?
सक्नु छैन।
कहाँसम्म यो कहाँसम्म हो जग्गा कहाँसम्म?
यसको नाम चाहिँ पऱ्यो।
उता घर सिधासम्म यहाँ खोलादेखि
खोलादेखि माथि कति
ऊ फाडेको
हो? यति खाँडेकोसम्म।
यो फाड्दै गरेको सिमानाहरू परसम्म।
यता तेर्सो जाने बाटो पनि छ त तल झर्ने घर झर्ने। हजुर
छ होला।
सोचाएर छ र धेरै भेट्यो मलाई जानु अप्ठ्यारो। सबै उको बिरुवा पनि फाँडेको रहेछ टिम्बुरको, उता पनि टिम्बुर यहाँ। ए त्यो ए फल्ने बेला रहेछ।
फल्छ नि त्यो अहिले सिजन हो त।
घर जाउँ है पखाइ त।
ल साथीहरू, हामी चाहिँ अलैँची फारफोर गरेर आएर अब यहाँ भिडियो एडिटिङतिर हामी लाग्दैछौँ। अब को को छुट्नुभयो, को को छुट्नु भएन यहाँ। अब अलि हतार हतार पुरी भयो, अब साँझ परिसक्यो, घाम डुबिसक्यो, काम सकेर आएर भिडियो एडिटिङ गर्ने मेरो काम हुँदैछ। अब छोटो मिठो यसो चट्ट लगाइहाल्नु पऱ्यो नि त, किनकि हिजो अस्ति पनि भिडियो नलाउँदा च्यानल धेरै डाउन भएर भ्यू चाहिँ आउँदैन। अहिले पनि 16-17 भ्यू चाहिँ आउँछ।
कहाँ हुनुहुन्छ? ससुरालीमा हुनुहुन्छ है?
अहिले चाहिँ म ठ्याक्कै सिदिनको
ससुरालीमा फालेलुङ साथ
थालेलुङ साथमा छु।
ससुरालीमा पाँचतारामा
निशानले के पो भन्दै थियो, लिखुटे
लिकुटे अरे
लिखुटेमा छु।
कसले लिकुटे भन्नु?
निशानले लिखुटेमा छु। अब यहाँदेखि चाहिँ भिडियो म एडिटिङ गरेर पोस्ट गर्ने।
लिकुरेमा लिकुटे होइन यो फालेलुङ साथ हो।
अब तपाईँहरू भन्नुहुन्छ भने यहाँ डाटै पाइँदैन है, वरिपरि डाँडै डाँडा छ। अलिकति पैसा हालेर ल्याएको, अब फिदिम जानु पनि कति घन्टा लाग्दो रहेछ, त्यही भएर हालेको छुइनँ।
50 मिनट लाग्दो रहेछ, के घन्टा
यहाँ कामको काम एकदम बिजी भएर
50 मिनट लाग्दो।
एकदम कामको कामले गर्दाखेरि मेरो डाटा साच्दै साच्दै भिडियो चाहिँ लाउँदैछु। साथीहरू, तपाईँहरू सबैजनाले मेरो भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै अब चाहिँ भने म भिडियो एडिटिङतिर जानेछु। त्यतिन्जेलसम्मको लागि अब बाई बाई।